नमस्ते साथीहरू, आज मैले तपाईहरुलाई नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा बोर्डको बारेमा र स्वास्थ्य बीमाको बारेमा एउटा कार्यक्रम, एउटा भिडियो बनाएर लिएर आएको छु, उपस्थित भएको छु। इन्सुरेन्स नलेज आइक्यू युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार साथीहरू, यो स्वास्थ्य बीमा बोर्डले दिएको सेवा सुविधा अनुसार नेपालमा नेपालीहरूले स्वास्थ्य बीमामा के कस्तो खालको सेवा सुविधाहरू प्राप्त गरिरहेको छ त, यो यसको बारेमा पनि धेरै कन्फ्युजन भएको हुनाले, कन्फ्युजन भएको देखिएको मान्छेहरू चाहिँ एकदमै चाहिँ यो कता के गर्ने भन्ने खालको कुराहरू मा एकदमै अनभिज्ञ, त्यसमा पनि सेवा लिएको कुरालाई पनि प्राप्त नगर्ने र सम्बन्धित निकायले नदिने भन्ने खालको धेरै खालको गुनासो र भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको हुनाले आज म तपाईहरुलाई यो क्षेत्रमा कतिसम्म क्लियर गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको छु। यो भिडियो एकदम महत्त्वपूर्ण छ, राम्रोसँग हेर्नुहोला। साथीहरू, अब यति भन्दै मेरो इन्सुरेन्स नलेज आइक्यू युट्युब च्यानलमा यदि तपाईहरु पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला साथीहरू। अब लागौँ विषयवस्तुतिर। साथीहरू, अहिले म नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा छु। तपाईहरुले आफूलाई चाहिने सेवा सुविधाहरू कुन तरिकाले कसरी लिने भन्ने कुरा चाहिँ यहाँबाट तपाईले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। म तपाईलाई के प्रश्न पार्न चाहन्छु भने जीवन बीमा र स्वास्थ्य बीमा चाहिँ फरक कुरा हो, त्यो एउटै कुरा होइन। जीवन बीमाकोले दिने सेवा सुविधाहरू अर्कै प्रकारको हुन्छ भने स्वास्थ्य बीमाले दिने सेवा सुविधाहरू अर्कै कुरा हुन्छ। साथीहरू, जीवन बीमा भन्नु र स्वास्थ्य बीमा भन्नु एउटै हो भन्ने कुरा झुक्किनु कुरामा तपाईहरु नझुक्किनु होला भन्दै अब स्वास्थ्य बीमाले नेपाल सरकारको योजना अनुसार नेपाली जनतालाई स्वास्थ्यमा र सेवा दिनको लागि बिमार भएको बेलामा उपचारमा राहत दिनको लागि बढीमा 1 लाखसम्मको सुविधा दिने हो। एक वर्षभित्रमा रु 3500 रुपैयाँ तिरेर परिवारको प्याकेजमा 1 लाखसम्मको क्षतिपूर्ति दिने अथवा बिल बमोजिम उपचार खर्च दिने व्यवस्था हो यो स्वास्थ्य बीमा। अब जीवन बीमा त्यो खालको होइन, जीवन बीमा अलिकति फरक हो। अब त्यो स्वास्थ्य बीमा तपाईँ कसरी लिन सक्नुहुन्छ त्यो सेवा भन्यो भने म तपाईँलाई यदि तपाईँलाई बिरामी भयो र स्वास्थ्य बीमामा कुनै किसिमको उपचार गर्नु पर्यो भने सबभन्दा पहिला तपाईँहरू कसरी जानुहोस् भने नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा जानुहोस्। यहाँ वेबसाइटमा तपाईँले देख्नुहुन्छ नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड भनेर। यसमा यो गृह पृष्ठ, यही पृष्ठ भइहाल्यो। अनि तपाईँले हाम्रो बारेमा भनेर यहाँ लेखेको छ यो स्वास्थ्य बीमाको बारेमा, र यहाँ परिचयदेखि लिएर यसको उद्देश्य र यसको नीतिहरू छ भने यहाँ सङ्गठनको ढाँचा छ भने साथीहरू तपाईँले हेर्नुपर्ने भने चाहिँ यो सुविधा थैली हो। यो सुविधा थैलीमा तपाईँले के के कुराहरू पाउनुहुन्छ, के के सुविधा पाइन्छ भन्ने कुरा चाहिँ यो सुविधा थैलीमा जाने हो। सुविधा थैली क्लिक गर्दाखेरि यो प्रकारको इन्टरफेस आउँछ। यहाँ यो इन्टरफेसमा तपाईँले यो payment mechanism and rate old, यो पुरानो अहिले नयाँ अपडेट पनि भएर आएको छ। यो अनुसार तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै मैले यहाँ यो पुरानो पहिलोको हेरेँ, पहिलोको हेर्दाखेरि यो नेपाल सरकारको बिमा बोर्डको यहाँ यो बिमा बोर्डले निर्धारण गरेको कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ है। तपाईँले यहाँ बिमा को नियम 20(3) र 23(5) सँग सम्बन्धित भनेर नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले यहाँ के भनेको छ भने स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्राप्त गर्ने सुविधा थैली अन्तर्गतका सेवा सुविधाहरूको भुक्तानीको विवरण तथा दर रेट भनेर भनेको छ साथीहरू। त्यसैले यो कुराहरू तपाईँले राम्रोसँग चेक गर्नुहोला, तपाईँको कुन प्रकारको यो चाहिँ निदानात्मक भन्नाले निदानात्मक परीक्षण अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रम मार्फत बेहोरिने निदानात्मक प्रयोगशालाको परीक्षणको सेवाहरूमा दिइने छुटहरू, त्यो परीक्षण गर्ने क्रममा तपाईँलाई के के खालको आवश्यकता छ त्यो खालको परीक्षणमा चाहिँ तपाईँलाई यो गएको खर्च चाहिँ तपाईँको यो क्षेत्रमा यो खालको कुराहरू परीक्षण गर्दाखेरि गएको खर्चहरू चाहिँ बिमा स्वास्थ्य बिमा बोर्डले बिहोर्ने कुरा हो। यसमा जस्तै हेमाटोलोजी भनेको छ, अब यो सायद यो स्वास्थ्य बिमाको विभिन्न ल्याबको रगत सम्बन्धी ल्याबको कुराहरू होला। यसै गरी तपाईँले सबै खालको लिस्टहरू चाहिँ यहाँ छ साथीहरू। तपाईँले यो चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँ कन्फ्युज हुनुहुन्न। अब त्यसै गरी म तपाईँलाई अर्को छ अब बेनिफिट प्याकेज भनेको छ। यो बेनिफिट प्याकेजमा के के आउँछ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यो पनि तपाईँले राम्रोसँग चाहिँ यहाँ सन्देशसहित दिएको छ यहाँ। अनि त्यसपछि यहाँ यो खालको कुराहरू तपाईँले चाहिँ यहाँबाट तपाईँले राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ। यो सूचनाहरू तपाईँले लिनुभयो भने तपाईँले त्यो सुविधा लिने बेलामा तपाईँलाई कन्फ्युज पर्नुहुन्न। अनि अर्को न्यू अपडेटेड भनेको छ, म धेरै जान नयाँ अपडेटेड कुरामा चाहिँ के आएको छ भन्दाखेरि यहाँ औषधिहरूको लिस्टेड मेडिसिन्स भनेको छ होइन। लिस्टेड मेडिसिन्स यो औषधिमा कुन कुन औषधिमा तपाईँलाई यो सुविधाहरू प्राप्त गर्न सकिन्छ यो लिस्टहरू पनि दिएको छ। यो लिस्टहरूमा परेको औषधि तपाईँसँग छ भने साथीहरू तपाईँले स्वास्थ्य बिमामा र अर्को नेपाल सरकारको यो योजना अन्तर्गत विभिन्न जिल्लाहरूमा विभिन्न हस्पिटलहरूमा तपाईँले यो सुविधा पाइन्छ। अब यो हस्पिटलहरू पनि कहाँ कहाँ छ भन्ने कुरा तपाईँले हेर्न सकिन्छ। सेवा प्रदायक स्वास्थ्य संस्थाहरू भनेको छ। यो सेवा प्रदायक स्वास्थ्य संस्थाहरू यो ठाउँमा यो क्लिक गरेर तपाईँले कुन कुन ठाउँमा पाइन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। ल भोजपुरदेखि लिएर भोजपुर जिल्लामा, अनि धनकुटा छ, इलाम छ, झापा छ, अनि खोटाङ छ, मोरङमा छ। यसै गरी तपाईँले तपाईँको लोकेसन अनुसारको जिल्लाहरू, ठाउँहरू, हस्पिटल पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। त्यसैले तपाईँले बिमा अलिकति समस्या चाहिँ बिमा पोलिसी लिने, बिमा सेवा सुविधा लिने, तर जानकारी बिनाको बिमा पोलिसी सुविधाहरू लिएपछि तपाईँहरू धेरै कन्फ्युज हुने गर्न सक्नुहुन्छ। हुन त नेपाल सरकारले यो कुरा यो त्यति पर्याप्त चाहिँ छैन। नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले यो दिएका कुराहरू नेपाली जनतालाई, नेपालीहरूलाई पर्याप्त मात्रामा छैन। यो 1 लाख भने त धेरै ठुलो कुरा त होइन, खर्च चाहिँ लाखौँ पनि जान सकिन्छ। यसमा पनि अर्को कुरा चाहिँ के भन्दा प्राणघातक रोगको यो स्वास्थ्य बिमा बोर्डले, नेपालको स्वास्थ्य बिमाले प्राणघातक रोग सम्बन्धी केही पनि कभरेजहरू बोक्दैन। जस्तै क्यान्सर लाग्यो हैन, क्यान्सरको उपचार गर्नु पर्यो, कलेजोको प्रत्यारोपण गर्नु पर्यो, किडनीको प्रत्यारोपण गर्नु पर्यो र यस्ता खालको कुराहरू ठुल्ठुलो ब्रेन ट्युमर भयो हैन, अनि त्यसपछि ब्लड क्यान्सर भयो। अब यस्ता खालको मेजर कुराहरूको चाहिँ कुनै पनि कुराहरू यसमा समावेश गरिँदैन, यसले बोक्दैन, यसले चाहिँ कभरेज दिँदैन। तपाईँले यो खालको कुराहरू कभरेज लिनलाई चाहिँ तपाईँले जीवन बिमासँग नै एउटा प्याकेज लिनुपर्ने हुन्छ। त्यो प्याकेजमा मात्रै तपाईँले चाहिँ यो रोगहरूको चाहिँ प्राणघातक रोगहरूको चाहिँ सेवा सुविधा पाइन्छ साथीहरू। त्यसैले तपाईँले यो स्वास्थ्य बिमा बोर्डमा तपाईँले राम्रोसँग हेरेर तपाईँले बिमा गर्नुभयो भने साथीहरू मलाई लाग्छ तपाईँहरूलाई कन्फ्युज हुने छैन। मलाई लाग्छ पछि अब नेपाल सरकारले यसलाई पनि परिमार्जन गरेर भोलिको दिन यसको क्याप अलिकति बढाउन पनि सक्छ, नबढाउने भन्ने कुरा चाहिँ होइन। तर यसबाट पाउने सुविधाहरू यो स्वास्थ्य बिमा छ भन्दैमा तपाईँको सबै खालको रोगको बिरामीको निदान चाहिँ यहाँबाट समाधान, समस्याको समाधान चाहिँ यहाँबाट हुँदैन। तपाईँले पोलिसी राम्रोसँग हेरेर जीवन बिमा पोलिसी र यो पनि साथसाथै लिनुभयो भने तपाईँको परिवारमा एउटा कम्प्लिट प्याकेज चाहिँ तपाईँले पाउनुहुन्छ। साथीहरू यति भन्दै म बिदा हुन चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।